अमेरिका र इजरायलले आफ्नो भयभरको शक्ति लगाएर अहिले इरानलाई काबुमा पार्न खोजिरहेका छन्। परमाणु शक्ति सम्पन्न दुवै देशभन्दा इरान कमजोर देखिन्छ, तर जति कमजोर अमेरिका र इजरायलले इरानलाई ठानेका थिए त्यति कमजोर इरान देखिएको छैन। इरानले आक्रमणको जवाफ गतिलो रणनीतिक प्रत्याक्रमणबाट दिइरहेको छ। यसका लागि इरानले आधुनिक शस्त्र अस्त्रबाट गुरिल्ला युद्धको रणनीति अपनाइरहेको छ। मध्यपूर्वका 9 खाडी राष्ट्रहरूमा आक्रमण गरेको इरानले ऊर्जाका परिवहनका लागि संसारको सबैभन्दा महत्त्वपूर्ण जलक्षेत्र हर्मुजको जलडमरू मध्यमा इरानले धराप थाप्न थालेको छ। गुरिल्ला युद्ध भनेको सानो र कमजोर सैन्य समूहले ठूलो वा शक्तिशाली सेना विरुद्ध प्रयोग गर्ने असामान्य युद्ध रणनीति हो। यसमा सिधा ठूलो युद्ध नगरी धराप लगाउने, अचानक आक्रमण गर्ने, छिटो भाग्ने र लुकेर लड्ने तरिका प्रयोग गरिन्छ। ठूलो सेनासँग सिधा भिड्न नसक्दा सानो समूहले चलाखी र रणनीतिले लड्ने युद्धलाई गुरिल्ला युद्ध भनिन्छ। यो परापूर्व कालदेखि नै सफल युद्ध रणनीति मध्येको एक हो। अमेरिकी टेलिभिजन सीएनएनले गुप्तचर अधिकारीलाई उद्धृत गर्दै दिएको जानकारी अनुसार ससाना डुङ्गाबाट धराप थाप्न थालेको हो। यद्यपि हालसम्म व्यापक नभए पनि इरानले सो जलक्षेत्रमा केही दर्जन धराप थापिसकेको जनाइएको छ। अमेरिका र इजरायलले इरानी नौसेनालाई लक्षित गरी हमलालाई तीव्र बनाए पनि इरानसँग 80 देखि 90% समुद्री धराप थाप्ने डुङ्गा अझै सुरक्षित रहेको दावी गरिएको छ। यस्तो भएमा इरानले सो क्षेत्रमा सयौं धराप थाप्ने सामर्थ्य राख्ने सीएनएनले जनाएको छ। उता अमेरिकी सेन्ट्रल कमान्डले होर्मुज जलडमरू मध्य नजिकै 16वटा इरानी माइन बिछ्याउने जहाजहरूमाथि आक्रमण गरेको बताएको छ। अमेरिकी सेनाले मार्च 10 मा होर्मुज जलडमरू मध्य नजिकै 16वटा माइन बिछ्याउने जहाजसहित धेरै इरानी नौसेनाका जहाजहरू नष्ट गरेको बताइएको छ। 9वटा जहाजहरूमा हतियार प्रहार भएको देखिएको छ, जसमध्ये धेरैजसो आक्रमणको समयमा किनारमा बाँधिएका जस्ता देखिन्थे। फेब्रुअरी 28 मा अमेरिका र इजरायलले इरानमाथि भीषण आक्रमण गरे यता इरानले पानीमा नौसेनाका माइनहरू बिछ्याएको थियो वा थिएन भन्ने कुरा तत्काल स्पष्ट हुन सकेको छैन। इरानले होर्मुज जलडमरू मध्य हुँदै जाने अमेरिका र यसका सहयोगी देशहरूको फ्लिट नौसेनाको समूहको आवागमन रोक्न मिसाइल र पनडुब्बीहरूको प्रयोग गर्नेछ। इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सका नौसेना कमान्डर अली रेजा ताङ्गसिरीले बताएका छन्। अहिले होर्मुजको जलक्षेत्र इरानको शक्तिशाली सैन्य दस्ता रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसी को नियन्त्रणमा छ। होर्मुजको खाडी विश्वव्यापी ऊर्जा आपूर्तिका लागि निकै महत्त्वपूर्ण मानिन्छ। आईआरजीसीले कुनै पनि यस क्षेत्र भएर कुनै पनि व्यावसायिक तथा सैन्य जहाजलाई यहाँबाट आवतजावत गर्न बन्देज लगाएको छ। यहाँबाट विश्व तेल आपूर्तिको 5 भागको एक भाग आपूर्ति हुँदै आएको थियो। मध्यपूर्वमा जारी तनावका कारण सो क्षेत्रबाट जहाजको आवतजावत व्यावहारिक रूपमा पूर्णतया ठप्प छ। होर्मुजको जलक्षेत्र ठप्प भएकाले फारसको खाडीमा 1 करोड 50 लाख ब्यारेल कच्चा तेल प्रतिदिन र 45 लाख ब्यारेल प्रशोधित तेल अलपत्र रहेको जनाइएको छ। खाडी देशबाट निर्यात हुन नसकेका कारण तेलको भण्डारण भरिएको छ भने उत्पादन पनि ठप्प छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालसम्म इरानले धराप थापेको बारे जानकारी नभएको प्रतिक्रिया दिएका छन्। उनले इरानलाई धराप थापेको भए तत्काल हटाउन पनि उर्दी जारी गरेका छन्। उनले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्, यदि इरानले होर्मुजको जलडमरू मध्यमा कुनै धराप थापेको हो भने र अहिलेसम्म त्यसो भएको बारे हामीलाई रिपोर्ट छैन, हामी त्यो हटोस् भन्ने चाहन्छौँ तत्कालै। यदि केही कारण धराप थापिएको हो र हटाइएन भने इरान विरुद्ध सैन्य नतिजा यसअघि कहिल्यै नदेखिएको स्तरमा हुनेछ। यदि अर्कोतर्फ उनीहरूले थापिसकेको धराप हटाए भने सही दिशामा ठूलो कदम हुनेछ। अर्कोतर्फ पछिल्लो समय पनि इरानले मध्यपूर्वका विभिन्न देशमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा मिसाइल आक्रमण गरेको दावी गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको विज्ञप्तिमा कतार, कुवेत र इराक स्थित अमेरिकी अड्डाहरूलाई लक्षित गर्दै मिसाइल प्रहार गरिएको उल्लेख गरिएको छ। विज्ञप्ति अनुसार कतारको अल उदय एयरबेस, कुवेतको क्याम्प अरिफ जान तथा इराकको हरिर सैन्य अड्डामा आक्रमण गरिएको बताइएको छ। इरानी सरकारी समाचार संस्था आईएसएनएले सेयर गरेको उक्त विज्ञप्तिमा खाडी क्षेत्र स्थित अमेरिकी पाँचौं नौसैनिक बेडाको संरचनालाई समेत निशाना बनाइएको दावी गरिएको छ। आईआरजीसीले यसलाई युद्ध सुरु भए यताकै सबैभन्दा ठूलो र विनाशकारी सैन्य अभियान भएको बताएको छ। यस आक्रमणमा अमेरिकी सेनाको सञ्चालनात्मक संरचना नष्ट गरिएको दावी इरानको छ, तर हालसम्म अमेरिकी अधिकारीहरूले उक्त आक्रमणबारे कुनै आधिकारिक प्रतिक्रिया दिएका छैनन्।